यस्तो हो, हामीले जुन कर्म गरेका थियौँ होइन, दिन रात नभनी हरेक कुराहरू त्यागेर, अनि भाउजूले पनि बच्चा पेटमा हुँदाखेरि जहिले पशुपतिमा गएर व्यवहारिक सबहरूको व्यवस्थापन गर्नुभयो, विनय दाले ठाउँ बनाउनु भयो, त्यो ठाउँमा हामी रह्यौँ होइन। आज त्यही कर्मको चाहिँ प्रतिफल भनौँ न, खुसी लाग्दो रहेछ क्या, यो खुसीको आँसु पनि हो। आयोजक टिमलाई, भियतनामको आयोजक टिम, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नराउनु बुढी, I love you भन्दिनँ।
I love you very much बुढी, राम्रोसँग जाऊ, उच्च सम्मान उच्च कदर भएको छ हाम्रो कामको होइन। Love you very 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 much है। हाम्रो देशको नाम राख, इज्जत राख, देशको झन्डाको इज्जत राखेर आऊ, नेपाली झन्डाको इज्जत राखेर आऊ, झन्डै बोकेर जानु।
अरे
अनि
लाजले पानी पानी
लाजले होइन, खुसीले
दिदी धेरै खुसी हुनुहुन्छ किनभने
बस्नेतको छोरो विश्वकर्माको घरमा गएर मागेर बिहा गरे हो होइन। मलाई ऊर्जा दिने, हौसला दिने उहाँहरू नै हो। पवित्र यहीँ चाहिँ बस्नेतको छोरो विश्व उहाँको घरमा गएर ल आमा म त माग्न आएको, छोरी माग्न आएको भनेर चाहिँ नि छोरी माग्न गएको। त्यो दिन
तपाईँले छोरी माग्न जानुभयो अरे, उहाँ झस्किनु भयो अरे, हुँदैन भनेर तपाईँलाई पठाउनु भयो अरे।
त्यो बेलामा चाहिँ विचार गरौँला भन्नुभएको थियो, हुन्न भने पनि हामी बिहा त गरिहाल्छौँ होइन। उहाँले हुन्न भने पनि जानकारी दिनु गएको हो नि त,
मैले हुन्न भने पनि अब दुईटाको मिल पहिले मिलिसकेको।
अनि मन मिलेपछि कसको के लाग्नु रहेन आमा।
जानकारी गएर गएको होइन। सबभन्दा पहिला म
पहिला विनय सर होइन त,
खाता ल्याउँदा स्मृति एउटा फेरि ल्याउ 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 खाना ल्याउ ल्याउ झन्डा लगाइदिने। तिमी नै आऊ ल,
अस्ति ब्राइटनेस बढाएपछि क्वालिटी राम्रो छ कि अहिले वाइट।
कमिसन म तेरो फोटो
आन्टी रे कहाँ पवित्रलाई आन्टी भनेर तपाईँ यार, हावा मान्छे यार।
ल
ल लगाइदिनु ल।
नराइकन जाने। एकदम संस्थाको राम्रो काम गर्न गएको छु, संस्थाको नाम राख्नुको लागि होइन। सुरुवात हामीले गरिदिएका थियौँ र पनि तिमीले पछि आएर बात गरौँ, सम्हाल्दै अगाडि बढौँ, पवित्र हामी सँगै छौँ, राम्रोसँग जानु, नेपालको नाम राख्नु, नेपालको इज्जत राख्नु होइन। नेपालका हेर्नुपर्नेहरूले नदेखे पनि विदेशीले देखाएको छ। आज ग्लोबल एवार्डको लागि तिमी भियतनाम जाँदैछौ, भियतनामको उपराष्ट्रपति नेपालै आउनु भएको छ होइन। अब यहाँबाट तिमी जाँदैछौ, खुसी लाग्यो। हामी असाध्यै धेरै खुसी छौँ किनकि संस्थाको नाम अगाडि आउँछ, संस्थाको कामहरूलाई अब विश्वले देखाएको छ। व्यवहारिक लास व्यवस्थापन व्यवहारिक पनि मान्छे हुँदो रहेछ, नेपालमा गर्ने मान्छे रहेछन् भन्ने खालको चाहिँ एउटा सन्देश पनि जान्छ। लु क्या आयो जाने 5 दिन हो, 5 दिन भने विपुलाको केही टेन्सन छैन। हामी छौँ, पवित्रा छ, सरिता दिदी हुनुहुन्छ, स्मृति छ, सबै छ। आमा यहाँ आमा तपाईँ लगाइदिनु, पहिला आमाले लगाइदिनु पर्ने हो। त्यो लगाइदिनु हो। आमा खै आमा अघि नै, आमा सबभन्दा पहिला आमाको हातबाट लगाइदिनु पर्ने। स्विट तिमी पनि लगाइदियो।
आमा त रुन थाल्नु भयो जस्तो लाग्यो। आमा त रुन पो थाल्नु भयो जस्तो लाग्यो हो होइन?
छोरी आऊ।
विनय सर, यो तपाईँको लागि है। आज हामी यो चाहिँ हामीले तपाईँलाई सम्मान स्वरूप है खादा लाएर बिदा गराउँदैछौँ है। हस्,
सम्पूर्ण मिडियाको तर्फबाट।
यो सब सम्भव भएको यदि उहाँले हामीलाई नडोराइदिएको भए, नसिकाइदिएको भए, हौसला नदिएको भए सायद आज यो दिन आउँदैन थियो होला। एकदम धेरै धेरै माया।
विनय सर, आँखाबाट आँसु आउनु लागेको छ कि जस्तो लाग्यो हो?
खुसीको आँसु हुन्छ।
खुसीको आँसु।
यो मम्मीलाई पनि मेरो मम्मी जन्म दिने आमा हो, मम्मीले नजन्माइदिएको भए फेरि यहाँ पनि हुँदैन।
यति महान छोरी नजन्माएको भएदेखि आमाले।
आमाले मलाई छोरी नदिए भएदेखि पनि माग्न गएको नदिए भए।
एयरपोर्ट त्रिभुवन विमानस्थलमा छौँ र विशेष गरी आज पूजा म्याम चाहिँ बाहिर जाँदै हुनुहुन्छ होइन, के अरे उता जाँदै हुनुहुन्छ भेटनाम 5 दिनको लागि। यतिखेर कतिको खुसी हुनुहुन्छ पूजा म्याम?
म एकदम धेरै खुसी छु, किनभने मलाई अगाडि बढाउने मेरो दुईजना व्यक्ति भनौँ, साथी भनौँ, एकदम आत्मीय मित्रहरू र मेरो व्यक्तिहरू यहीँ हुनुहुन्छ। एकदम धेरै खुसी छु, एकदम धेरै खुसी कि खुसीको सीमा नै छैन, किनभने यो आफूले गरिरहेको कामको लागि जान लागेको हो। सायद आफूले गरिरहेको दुःख सङ्घर्ष पछिको केही हामीले पाउँदैछौँ भन्ने साह्रै खुसी लाग्दो रहेछ। अनि
यो 5 दिनमा के के छ कार्यक्रम, खास अलिकति जनतालाई बताइदिनु।
यो 5 दिनभित्र एउटा सम्मान कार्यक्रम छ, विशेष गरी अवार्ड कार्यक्रम, त्यो कार्यक्रम अनि सँगसँगै अब त्यहाँ एउटा सामाजिक कामलाई त्यहाँ कसरी गरिन्छ, व्यवहारिक बेसाराहरूको हकहितमा कसरी काम भइरहेको छ, कसरी गर्नुहुन्छ होइन, त्यो सिक्नको लागि पनि हो।
अवार्ड
अनि त्यहाँ जसरी निम्तो गर्नुभएको छ, पक्कै पनि केही विशेष नै छ होला होइन। हामी सिक्दै पनि छौँ, किनभने हामी हाम्रो देशमा नेपालमा त धेरै जिल्लाहरूमा हामी घुमिसकेका छौँ। 54 जिल्लासम्म हाम्रो संस्थाको शाखा पनि छ। 77 जिल्लासम्म पुग्ने हाम्रो जुन सोच छ त्यो सम्भव त अवश्य पनि हुन्छ। हामीले यहाँ छुट्टै तरिकाले गरिरहेको छौँ, त्यहाँ कुन तरिकाले हुन्छ, किनभने व्यवहारिक लास भन्ने चिज त देशको हरेक कुना काप्चामा छ नि होइन। त्यहाँ चाहिँ कसरी हुँदो रहेछ, हामीले नयाँ केही कुरा सिक्यौँ भने यहाँ पनि त्यही तरिकाले गरौँला।
यसको अर्थ तपाईँले जुन भेटनाममा गएर व्यवहारिक लासहरू भनौँ अथवा त्यहाँ लास जलाउने सिस्टमदेखि लिएर हरेक कुराहरू पनि हेर्नुहुन्छ, नोटिस गर्नुहुन्छ, के कुराहरू सिकेर आएर यता पनि त्यही अनुसारले गर्न सकिन्छ कि भन्नु खोज्नु भएको हो?
हो, विशेष गरी विनय सरले त्यही भएर नै तिमी जानुपर्छ भनेर भन्नुभयो। केही नयाँ सिक्नुपर्छ, किनभने त्यहाँ सडक मानवहरू पनि धेरैजना हुनुहुन्छ अनि व्यवहारिक लासहरू पनि छन् होला होइन। त्यो ठाउँमा चाहिँ कसरी हुन्छ, किनभने हामी त सधैँ पशुपति आर्यघाटमा विभिन्न घाटहरूमा त गएर हाम्रो तरिकाले त गरिरहेका छौँ, अझै राम्रो तरिकाले गर्न सक्यो भने एउटा वातावरणलाई पनि असर नपुग्ने गरी होइन, स्वास्थ्यलाई पनि असर नपुग्ने गरी हामीले गर्न सक्यौँ भने अझै राम्रो हुन्छ, लामो समयसम्म हामीले गर्न सक्छौँ भनेर उहाँले भन्नुहुन्छ। त्यो हिसाबले पनि उहाँले मलाई अनुमति दिनुभएको छ जानको लागि।
अनुमति होइन, you deserve it भन्छु म। अनुमति त सधैँभरि अनुमति नै छ होइन।
अलिकति आँखाभरि आँसु देख्छु विनय सरको आज, खुसीको आँसु हो।
तर पवित्र
होइन
पवित्र रुन थाल्यो हो, पुरै रोइरहेको छ त।
होइन होइन,
ल है,
यस्तो हो
ल पवित्र के भन्ने हो यस आज? हजुर उता जाँदै हुनुहुन्छ होइन?
होइन। अब हामीले जुन कर्म गरेका थियौँ होइन, दिन रात नभनी हरेक कुराहरू त्यागेर, अनि भाउजूले पनि बच्चा पेटमा हुँदाखेरि जहिले पशुपतिमा गएर व्यवहारिक सबहरूको व्यवस्थापन गर्नुभयो, विनय दाले ठाउँ बनाउनु भयो, त्यो ठाउँमा हामी रह्यौँ होइन। आज त्यही कर्मको चाहिँ प्रतिफल भनौँ न, खुसी लाग्दो रहेछ क्या, यो खुसीको आँसु पनि हो। आयोजक टिमलाई, भियतनामको आयोजक टिम, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो कर्मको उच्च मूल्याङ्कन गर्नुभयो, हेर्नुभयो, खोज्नुभयो। हाम्रो सङ्घर्ष, हाम्रो दुःखको फल हो यो चाहिँ। हामीले धेरै दुःख गऱ्यौँ व्यवहारिकहरूको लागि, धेरै सपनाहरू त्याग्यौँ, धेरै रहरहरू त्याग्यौँ, धेरै इच्छाहरू त्याग्यौँ, भोक भोकै कति दिन बसे होइन, अभावहरूसँग नजिक भयौँ हामी, धेरै पटक हार्यो, धेरै पटक लडाइयो हामीलाई, हामी धेरै पटक लडेर उठेको मान्छे हो। दाइ यही हुनुहुन्छ, दाइलाई त्यो ठाउँबाट उठेर आएको मान्छे हो। आज त्यो ठाउँबाट उठेर आज भाउजूले यो भियतनामबाट एउटा अन्तर्राष्ट्रियबाट अवार्ड पाउनु भनेको हाम्रो लागि ठुलो सफलता हो। यो निरन्तरता, दाइको आत्मविश्वास, हाम्रो कर्मप्रतिको निरन्तरता, जसले कर्मलाई निरन्तरता दिन्छ, हार नमानिकन लडे पनि पटक पटक उठेर हिँड्ने प्रयास गर्छ, त्यही मान्छे मात्र सफल हुन्छ भन्ने एउटा उदाहरण पनि हो। भाउजू जाँदै हुनुहुन्छ यो देशको नाम राखेर भियतनाम जस्तो ठाउँमा नेपालबाट चाहिँ पूजा बस्नेत, विनयजङ बस्नेत, पवित्र, सुशीला बहिनी, उहाँहरूले गरेको कर्मले चाहिँ आज तपाईँहरू यहाँ हुनुहुन्छ भनेर भाउजूले त्यहाँ नेपालको झन्डा हामीले ओढाइदिएका छौँ।
प्रतिनिधित्व गर्ने
त्यो नेपालको झन्डा नेपालको नाम राखेर आउनुहुन्छ। त्यही हो, खुसीको आँसु हो सुरज सर, एकदम
विनय सर,
एकदम।
धेरै हौसला भएको मान्छे हो।
अब 5 दिन अब उहाँ हुनुहुन्न होइन, अब घरमा खानासाना बनाउनेदेखि लिएर अलिकति समस्या हुन्छ कि के हुन्छ खास?
होइन, मलाई केही समस्या त्यस्तो छैन। अब एज युजुअल जे थियो त्यो 5 दिन हो, 5 छाक खाना बनाए पुग्दो रहेछ। अरू बेला पूजाले बनाउँथ्यो। अब अहिले म एक्लो छैन, अब आमा आउनु भएको छ नेपालगञ्जबाट होइन, मेरो सासु आमा। अनि अब पवित्र हामी एकै घरको परिवार हो, सुशीला बहिनी यहीँ छिन्, ऊ अर्को दिदीहरू हुन्छ, अर्को दिदीहरू हुन्छ, ऊ छोरीहरू हुन्छ, छोरी लिएर हाम्रो स्मृति उसँग चाहिँ एकदम रत्तिन्छ, छोरी सबैसँग मान्छे, सबै हामी खेल्छौँ। 5 दिन हो होइन, 5 दिन चाहिँ हामी त्यसरी छोरीलाई पनि आमाको महसुस हुन दिँदैनौँ। भिडियो कलहरू हुन्छ, फोन कल्सहरू हुन्छ होइन। र उसको चाहिँ काममा यहाँ मैले उसलाई अघि नै पनि भनेको छु, केही चिन्ता गर्नु पर्दैन, यहाँ तिमी ढुक्क भएर जाउँ, जानुपर्छ छोरी मान्छे भएपछि होइन। एउटा जुन एउटा गरेको छु मैले भनौँ न, हामीले चाहिँ कवितालाई पनि पहिलादेखि नै त्यही भन्थेँ होइन। आज अझ धेरै काम त गर्नु बाँकी छ, तर आजको दिनसम्म हामी घिसिर्दै लड्दै यहाँसम्म आइपुग्दाखेरि पुराना दिनहरू सम्झिँदाखेरि भनौँ सम्झिनु पर्दाखेरि जसरी पवित्र हामी गरिरहेको हुन्थ्यौँ, यो व्यवहारिक सेवा दौडिरहेको हुन्थ्यौँ, अनि पूजा हुन्थ्यौँ, उनलाई पनि हामीसँगै जोडिएर काम गर्ने एउटा अन्तर्मनदेखि इच्छा हुन्थ्यो। त्यो पछि जब हुँदै आयो अनि समय भगवान् र परिस्थितिले व्यवहारिक लासको आत्मा पनि सँगै बनायो होइन। तर आज मलाई चाहिँ एउटा महिला सम्मान दिनको लागि भियतनाम एउटा अन्तर्राष्ट्रिय एवार्ड अघि हाम्रो पवित्राले पनि भने आयोजक सम्पूर्ण आयोजकलाई भियतनामका आयोजक टिम टोली जो जो हुनुहुन्छ नेपाली भाषा बुझ्नुहुन्छ भनेदेखि नेपाली भाषामै सुन्नुहोस्, नेपाली भाषा बुझ्नुहुन्न भनेदेखि कोही बिचका व्यक्तिहरूले मिडिएटरहरूले चाहिँ नेपाली बोले बुझ्नुहुन्छ भने सम्झाइदिनु होला। उहाँलाई व्यवहारिक लासको आत्मादेखिको आशीर्वाद पक्कै लाग्नेछ। र जसरी यहाँ देखिनु पर्थ्यो, देख्नु पर्थ्यो, विभिन्न व्यक्तिहरूले विभिन्न सङ्घ संस्था आयोग नियोग सरकारी स्तर छ उहाँहरूले देख्नु पर्थ्यो। आज अन्तर्राष्ट्रिय स्तरबाट भियतनाम को राज्य सरकारले देखाएको छ। भियतनाममा ऊ मात्रै हाम्रो नेपाली, यहाँ हाम्रो नेपालीहरू 11 जना जाने हुनुहुन्छ, उहाँहरू मात्रै होइन, अरू अरू देशबाट पनि कहीँबाट 9 जना, कहीँबाट 7 जना, कहीँबाट 11 जना, धेरै देशहरूबाट आउँदै हुनुहुन्छ। नेपालको झन्डा राखेर भनौँ न, नेपालको झन्डा काँधमा राखेर नेपाली होइन पहिचान लिएर हामी सबै म पवित्र सुशीला सबैजनाको चाहिँ नि प्रतिनिधित्व गरेर हाम्रो व्यवहारिक लासको प्रतिनिधित्व गरेर सारा व्यवहारिकहरूको चाहिँ नि एउटा मिडिएटर बनेर उनी अब त्यो ठाउँमा जाँदैछ, खुसी लागेको छ। मैले उसलाई भनेको छु त्यहाँ गएपछि यो त्यहाँ उसले सिक्नुपर्ने कुराहरू छन्, त्यहाँको आयोजकहरूले पनि भन्नुभएको छ होइन, व्यवहारिक पेसारहरू सडकमा कसरी हुन्छ, कहाँ हुन्छ, के छ होइन। अझ उहाँहरूले भनिरहनु भएको छ भियतनाममा जुन जसरी गरिन्छ यो बारेमा भनौँ न, साउथ एसियामै हामी नै हो अरे भन्छ। भियतनामको चाहिँ भन्छ तपाईँहरूले कसरी गर्नुभयो यो होइन, यसरी नै सकिन्छ र भन्ने खालको चाहिँ छ। तर हामीले गरेको पनि हामी सहकार्य गरौँला र उहाँलाई चाहिँ हामीले यहाँ गरेको चिजहरू अचम्मसँग उहाँले गर्नुहुन्छ। तपाईँ कसरी लगाएर यो के के भिडियोहरू हेर्नुहुन्छ कि हामीसँग त फुटेज पनि माग्नु भएको थियो उहाँले पहिला पहिला गर्दा भनेपछि त्यो आयोजकलाई चाहिँ धन्यवाद। र उसले धेरै कुराहरू सिकेर आउँछिन्, त्यहाँको नयाँ टेक्नोलोजीहरू छन् त्यो पनि हामीलाई सिकाउँछिन्, हामी नयाँ अनुसरण गर्छौँ। र मेन सबभन्दा ठुलो कुरो कामको मूल्याङ्कन भएको छ, व्यवहारिसीहरूको साँच्चै व्यवहारिसी लासहरूको सम्मान भएको छ, सडकका बेसारा व्यवहारिसीहरूको सम्मान भएको छ। आज छिछि दूर दूर गरेर बेसारा व्यवहारिसीले भनेर सबैले हेर्थे। आज भियतनामको सरकारले आज उच्च मूल्याङ्कन गर्दै हाम्रो टिमलाई, हाम्रो टोलीलाई, हाम्रो कामलाई चाहिँ एउटा मूल्याङ्कन गरेको छ। त्यो जतिको खुसीको कुरा त केही पनि छैन। अब खानासाना बनाउने यताउति गर्ने भनेको त्यो तपसिलका कुराहरू भए परिवारको
होइन, पारिवारिक कुराहरू पनि हुन्छ, व्यक्तिगत जीवन पनि हुन्छ।
अब बुझिन्छ माया, 5 दिन टाढा हुँदा एकअर्काको अभाव।
अब 5 दिन, ल यो कुरो अलिकति आयो है। अब 5 वर्षमा तपाईँहरू एक दिन पनि नछुटिनु भएको, 5 दिनमा माया गाह्रो हुने हो।
अनि
खै पवित्र त्यसो भने चाहिँ के होला पवित्र?
होइन, अब बुझिन्छ नि त होइन, 5 दिन टाढा हुँदाखेरि त अब सधैँ कराइरहने श्रीमती, सधैँ भइराख्ने श्रीमती होइन, नहुँदाखेरि अलिकति माया झन् गाढा हुन्छ,
अब हेरौँला
माया गाढा हुन्छ।
अलिकति अचम्म भयो कि अब दर खाने दिन आउँदैछ, भोलि हो कि पर्सि हो, आज बेलुका तपाईँ चाहिँ उहाँलाई पठाउँदै हुनुहुन्छ होइन, अब एक्लै खाने हो भाउजूको भात पनि।
आज बेलुका होइन,
हिजो खाइयो नि
हिजो पनि दर खाइयो। हिजो हाम्रो परिवर्तन मिडियाको ठुलो दर कार्यक्रममा थियो, यहाँ हामी थियौँ। दर भन्ने चिज मन खुसी हुनुपर्छ, आफूले गरेको काम, आफूले गरेको कर्ममा मान्छे सन्तुष्टि, सेटिस्फ्याक्सन हुनुपर्छ र अनि एउटा पारिवारिक मिलाप राम्रो हुनुपर्छ होइन। श्रीमान श्रीमती, घर परिवार, दिदीबहिनी हुन्छ नि, र घरको परिवार आनन्द दुःखैमा पनि खुसी बन्न सक्ने क्षमता भएका हाम्रो चाहिँ एउटा सम्बन्ध हुनुपर्छ। जहिले पनि दर, जहिले पनि दसैँ, जहिले पनि टिका, जहिले पनि तपाईँको चाहिँ
तपाईँले चाहिँ एउटा कुरा भन्नुभयो कि भएन, I love you बुढी, तपाईँ के अरे तिमी जाँदैछौ होइन, अब केही समयपछि 4-5 दिनपछि आउँदैछौ भनेर भन्नुभयो कि भएन भाउजू हिजो? उहाँले अघि आउँदाखेरि I love you भनेर चाहिँ छुट्नु भयो कि भएन?
भने होला, अहिले भनिदिनु हुँदैन ल, अहिले भनिदिनु ल दाइ दर्शकको अगाडि।
होइन भनिदिनु ल
मैले सधैँभरि भनिरहेकै हुन्छु, दर्शकको अगाडि पनि के को लाज
तर मनमा नै भन्नु।
ल ल ल।
होइन, दर्शकको अगाडि पनि भन्नलाई के को लाज र, किनकि हामी श्रीमान श्रीमती हौँ, दुईवटा छोरी छ होइन, पटक पटक अब म त अब I love you very much बुढी, राम्रोसँग जाऊ, उच्च सम्मान उच्च कदर भएको छ हाम्रो कामको होइन।
राम्रोसँग बनाएर आउनु बुढी, I love you भनिदिनु न।
Love you very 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 much है। हाम्रो देशको नाम राख, इज्जत राख, देशको झन्डाको इज्जत राखेर आऊ, नेपाली झन्डाको इज्जत राखेर आऊ, झन्डै बोकेर जानु। स्टेजमा मञ्चमा सम्मान त्यो एवार्ड बढाउनु जानु लिन जाँदाखेरि पनि कोही कसैलाई एउटा मेरो भिडियो र फोटो सानो बनाइदिनु भएर आफूसँग गएका साथीहरूलाई भन्न लगाएर भए पनि झन्डा काममा हालेर जानु, किनकि यो नेपालको गौरव हो, हामी नेपालीहरूको शान हो, नेपालीहरूको मान हो नेपाली झन्डा होइन। त्यही भएर नेपाली झन्डा काँधमा ओढेरै जानु हुन्न भन्यो भने म नेपाली हो, मेरो पहिचान हो, मैले ओढेर जानु पाउनुपर्छ भन होइन। र आज यो तिमी त्यहाँ पुग्नु भनेको सम्पूर्ण बेसहारा व्यवहारी सडक मान्छे आफन्त नभएका निरीह व्यक्तिहरूको प्रतिनिधित्व गरेर जाँदैछौ होइन, नेपालको प्रतिनिधि बनेर जाँदैछौ। हाम्रो व्यवहारिक लास व्यवस्थापन एक्सन फर सोसल चेन्जको प्रतिनिधि बनेर जाँदैछौ। आज भनौँ न महिलाहरूले पनि लास जलाउँछन् रे है, जलाउनु हुन्छ अरे, लास छुनु हुन्छ अरे, युवाहरूले पनि, भर्खरकै युवाहरूले पनि भनेर जुन एउटा ट्रेन बसाइदेखि हाम्रो चाहिँ आरएस पबित्र लामा होइन, उसले नै सुरु गर्दाखेरि दाइ हामी पनि गर्छु, किन नगर्ने, हामी चाहिँ महिलाले छुनु हुन्छ भनेर आँट गरेर हिम्मत गरेर आएकी एउटा पबित्र लामा आज उसलाई हेरेर पवित्राको कर्मलाई त्यो बेलाको त्यो कर्म हेरेर पनि धेरैजना दिदीबहिनीहरू, धेरैजना युवाहरू, युवा महिलाहरू आउनुभयो। त्यसमध्येको पूजा होइन एकदम नजिक भएर नजिक रहेर पहिलादेखि नै हामीसँगै छिन्। हाम्रो चाहिँ एउटा परिवारभित्र एउटा गृहिणी, मेरो श्रीमती, पवित्राको भाउजू, सुशीलाको भाउजू होइन, हामी एउटा परिवार छौँ। त्यहाँ भएर एकदम यसमा अरू दुःख मान्नुपर्ने कुरा छैन, हामी खुसी छौँ र नेपालको झन्डाको इज्जत राख, व्यवहारिकहरूको नाम राख, यही हो।
अब विनय सर, एउटा प्रश्न के रह्यो भने नि, सुन्नु न।
चुप्पा गर्दैन ल, 5 दिनसम्म,
अरे बाफ्रे, साथीहरूले थम्बनेलमा फोटो पाए, अब खुसी भयो।
5 दिनसम्म ल।
अब के हो यो हुँदैछ?
यो हौसला, यो ऊर्जा, यो हौसला।
सेन्चुरी नै आएन नि, यहाँ त एक कुरो प्रेम मात्रै देखियो के।
माया
ल चुप्पा गर्दैन,
माया
अरे अब त लाजले पानी पानी भयो।
लागेल होइन, खुसी भयो के।
दिदी धेरै खुसी हुनुहुन्छ किनभने जब जब उहाँले चाहिँ हामीलाई हेर्नुहुन्छ अथवा हाम्रो अझै धेरै गाढा माया देख्नुहुन्छ नि, धेरै खुसी हुने भनेको पवित्र दिदी, किनभने उहाँको चाहनाले नै हामी एक भएका हौँ।
अब तपाईँले दिदी भनेर सम्बोधन गर्नुहुन्छ उहाँलाई?
दिदी भन्छु, मैले उमेरको हिसाबले भन्छु, उहाँले भाउजू भन्नुहुन्छ, मैले दिदी भन्छु।
ए उमेरको हिसाबले उहाँ बुढी नै हुनुहुन्छ। अब दिदी भन्नुहुन्छ भने भेनाजु पनि चाहिएला।
होइन,
कतै खोजी जारी गर्नु भएको छ कि छैन?
अब खोजेर ल्याउँछु उतैबाट।
ल विदेशी
मेरो राम्रो सामाजिक सेवक, समाज सेवा गर्न सक्ने, व्यवहारिकहरूलाई माया गर्ने, अनि मेन कुरो पवित्रलाई बुझ्ने। जो पाए त्यही मान्छेले पवित्रलाई बुझ्न सक्दैन, पवित्रलाई सहन पनि सक्दैन, थेग्न पनि सक्दैन होइन। उसको रिस, उसको फेरि सत्यको लागि है, सत्य हुनुपर्छ भनेपछि हुनुपर्छ, सत्य तथ्य निष्पक्ष भन्छन् नि, त्यसको लागि चाहिँ पवित्र असाध्यै उसलाई चाहिँ नि पवित्रलाई हुने हाम्रो ज्वाइँ अथवा उसको भिनाजु होइन, त्यो कस्तो होला नि भन्ने चाहिँ ए हाम्रो पवित्र भनेदेखि हाम्रो नानी त आउनुलाई, पुत्रा जन्मिनलाई, भाउजू पाउनुलाई कस्तो पो आउँछ होला, छोरा आउँछ कि छोरी आउँछ होला दाइ भनेर नि, जन्मेपछि पनि यो कस्तो पो हुन्छ होला भनेर नि। अब अहिले आएर खतरनाक भयो
खतरनाक भइदियो। अब मेरो श्रीमान पनि खतरनाक नै होला, वेट गरौँ न।
अब भाउजूले भियतनामी ल्याइदिने श्रीमान भनिसकेपछि त अब दुईजनाको बच्चा चाहिँ कस्तो होला?
है त्यही त, अब विदेशी श्रीमान भन्दा नि खतरै होला नि।
पवित्रको श्रीमान कस्तो होला
दुईजनाको छोराछोरी कस्तो होला है?
खुसी लाग्छ।
भने कल्पना गरौँ, अब कल्पनामै सीमित।
लगभग विनय सर सबै कुरो आइसकेको छ। एउटा कुरो के हामीलाई कतिपय दर्शकले के बुझ्न सक्छन् भने नि, कतै भियतनाममा पनि तपाईँले आफ्नो संस्थानको शाखा पो खोले हो कि भन्ने बुझ्न सक्छन्।
होइन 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 सर, होइन होइन होइन, भियतनाममा हाम्रो शाखा खोल्ने योजना चाहिँ छैन। तर मैले अस्ति नैदेखि भनेको थिएँ, मैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई एउटा कार्यक्रममा भेटाउँदाखेरि मैले थोरै कुरा गर्नु भएको त्यो बेला पनि भनेको थिएँ र मैले धेरै मिडियाबाट पनि भनेको छु। र सुरुवाती दिनमा जब एक्सन फर सोसल चेन्ज भन्ने संस्था व्यवहारिक लास व्यवस्थापन दर्ता भयो, त्यो बेलाको संस्थापक महिला विभाग प्रमुख र अध्यक्ष म हामी यहीँ छौँ, अरू धेरैजना आउनुभयो होइन। त्यो हामीले गरेको कर्म नै त्यो संस्थाले केही पनि गर्ने होइन, मान्छेले काम गर्ने हो, तर हामी गर्दै गयौँ। आज धेरै 54वटा जिल्लामा धेरै युवाहरू, धेरै महिलाहरू, धेरै दिदीबहिनी, धेरै दाईहरू जम्मा हुनु भएको छ होइन। तर मेरो इच्छा चाहिँ के थियो, पवित्रको र मेरो इच्छा चाहना चाहिँ के थियो भने त्यो बेलामा म उसलाई भन्थेँ हुन्छ दाइ, हो दाइ, गर्नुपर्छ दाइ भन्थ्यो, उसले पनि हौसला चाहिँ दिने त्यो बेलामा। तर उसले म चाहिँ के भन्थेँ भने नेपालको 77 जिल्ला छन्, 54वटा जिल्लामा अहिले शाखा छ। त्यही हाम्रो काम देखेर कर्म देखेर आज भियतनाम उपराष्ट्रपति नेपालमा हुनुहुन्छ। हाम्रो संस्थाको चाहिँ नि एउटा प्रतिनिधि होइन, आज एउटा विशेष प्रतिनिधि चाहिँ एउटा भियतनाम जाने हुनुहुन्छ, भियतनामको उपराष्ट्रपति चाहिँ नेपालमा हुनुहुन्छ, भर्खर हिजो आउनु भएको, संयोग पनि भयो होला। मैले चाहिँ के चाहेको भनेदेखि 77 जिल्लामा एकवटा व्यवहारिक लास व्यवस्थापनको शाखा होइन, म प्रत्येक देशमा एउटा व्यवहारिक लास व्यवस्थापनको शाखा खोल्छु। किनकि प्रत्येक देशमा अमेरिकातिर होमलेस पिपुल भन्छ, काहीँ के भन्छ, काहीँ के भन्छ होइन, उता इन्डियामा लाभारिस भन्छ। त्यो सडक मान्छेहरू प्रत्येक देशमा हुन्छ, विकसित देशमा पनि छन् होइन, अमेरिका युरोपतिर पनि छन्। भनेपछि मेरो चाहिँ इच्छा प्रत्येक देशमा एउटा म बाँच्नुभन्दा अगाडि नै एउटा राज्य सरकारसँग भनेर, सम्बन्धित निकायसँग भनेर, एनजिओ आइएनजिओ के के निकाय हुन्छ उहाँहरूसँग भनेर, जसरी युएनको अफिस अमेरिकामा छ हेड अफिस, युएनको शाखा कार्यालय नेपालमा पनि छ होइन। त्यसै गरी हाम्रो एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापनको केन्द्रीय अफिस नेपालमा होस् होइन, अनि देश प्रत्येक देशमा एकवटा शाखा होस्, अनि त्यो देशका मान्छेहरू पनि केन्द्रीय कार्यालय आउनुलाई चाहिँ नि प्लेन चढेर नेपालमा आउनु परोस् होइन भन्ने चाहिँ मेरो इच्छा थियो।
नेपाल आउनुहोस् होइन,
अझ पनि भाग्यले साथ दियो, यसै गरी सबैको साथ पाउँदै गयौँ भनेदेखि हामी सबैजनाले एउटा टिमवर्क हो, अब अहिलेसम्म गर्दैछौँ। भोलि सबैजना दर्शकहरूको साथ पाइयो भनेदेखि एउटा नेपाललाई केन्द्रबिन्दु बनाएर नेपाललाई प्रमुख कार्यालय नेपालमा गराएर प्रत्येक देशमा एकवटा शाखा खोल्ने हो। भेटनाममा यो कुरा भइसकेको छैन। पछि कालान्तरले भगवान् अथवा भगवान् शिवले अथवा ती व्यापारिक लासहरूको आत्माले चाहिँ हामीलाई आशीर्वाद दियो भनेदेखि संयन्त्रहरू मिल्दै गयो भनेदेखि हामीसँग त्यत्रो ठुलो खर्च त छैन प्रत्येक देशमा गएर खोल्न सक्ने, तैपनि हामी संयन्त्र मिल्यो भनेदेखि त्यो चाहिँ गर्छौँ। तर अहिले चाहिँ नि त्यस्तो खास केही छैन।
त्यस्तो छैन होइन।
जाने ट्रेनिङमा अलिकति सिक्छन्, एउटा सम्मानको कार्यक्रममा सम्मान लिन्छन्, नेपालको झन्डै उडेर गएर लिन्छन्, त्यो भिडियो हामी हेरौँला।
अवार्ड
तर त्यो एवार्ड चाहिँ नि हाम्रो अल जजिराले पनि लाइभ गर्छु भनेको छ। अब इन्डियन टेलिभिजनहरूले पनि गर्ला, भियतनामको टेलिभिजनले पनि गर्ला, त्यो हामी यहाँ बसेर हेरौँला। त्यसपछिबाट 11 जना यहाँबाट विभिन्न ठुल्ठुला व्यक्तिहरू, सबभन्दा गरिब, सबभन्दा सानै, सबभन्दा कम उमेरकी भनेकै नेपालबाट पूजा हो। 11 जना 10 जना अरू हुनुहुन्छ होइन, उहाँहरू पनि अब जाने हुनुहुन्छ। उहाँ चाहिँ विभिन्न कोही अब ब्याङ्कर्सहरू हुनुहुन्छ, कोही ठुल्ठुलो उद्योगपतिहरू हुनुहुन्छ होइन, अब आफ्नो फिल्डबाट योगदान पुऱ्याएका उहाँहरूसँगै अब पूजा पनि जाँदैछ। खुसी लागेको छ, हामीलाई त खुसी लागेको छ
अब छ नि विनय सर, एउटा अन्तिम प्रश्न रह्यो होइन। अब यो 5 दिनमा बाइचान्स त्यस्तै अर्जेन्ट भयो, बेवारिसी लास जलाउनु पर्ने भयो भने कसरी अब
होइन। बेवारिस लास त भोलि नै जलाउनु छ, पछि नै छ, अब किनकि यो बिचमा अलिकति हामी दूरी भयो होइन।
यता हामी छौँ नि,
हामी पवित्र म स्मृति भाइ हामी आमै आउनु भएको छ, आमालाई अगाडि बढाउने हो होइन।
सुशीला बहिनीहरू छ,
आमालाई पनि सिकाउने हो?
होइन, आमा विषय धर्मात्मै हो।
हो।
मेरो एउटा सासु आमा चाहिँ नि मनको एउटा धार्मिक मान्छे चाहिँ पाएको छु होइन, किनकि पूजालाई जन्म दिने आमा एउटा बेग्लै प्रकारको धर्मप्रति आस्था राख्ने होइन, अनि हामीलाई पनि तिमीले गरेर आएको ठिक छ भन्ने। अनि पूजालाई पनि लास्टको दागबत्ती दिनु आउँदाखेरि त्यो बेला मैले सोधेको थिएँ एकपटक, तिमीले भन्दा पनि म सोध्छु भनेर होइन, किनकि पहिलोचोटि मैले पवित्राले पहिलोचोटि दागबत्ती दिँदाखेरि पहिलोचोटि पवित्राको मम्मीले सोधे होइन, फेरि आमालाई असाध्यै इज्जत गर्ने मान्ने आमा भने भगवान्भन्दा नि माथि हो भनेर मान्ने मान्छे
आज तपाईँको प्रेम कहानी पनि आमाले खोल्नु भएको छ नि आज दिउँसो, धेरै कुराहरू खोल्नु भएको छ।
आमाले खोल्नु भएको। अनि मैले सुरुमा पनि आमालाई भनेको थिएँ क्या, मैले हाम्रो चाहिँ पवित्राको मम्मी, हाम्रो म पनि आमा भन्छु, उहाँलाई यसरी चाहिँ एउटा दाग लास हुन्छ व्यवहार चाहिँ कोही नभएको आमा, तपाईँको एउटा संस्कृति परम्परा अनुसार धर्मअनुसार छोरी मान्छेले पवित्राले लासको दागबत्ती दिनुहुन्छ भनेर के गरौँ भन्दाखेरि आमाले के पनि, किनकि पवित्राले हामी रेडियोमा काम गर्ने बेला नै मेरो कामको बारेमा चाहिँ भनिसक्नु भएको थियो होइन, अब के अरे पवित्राले भनिसकेका थिए। अनि आमा चाहिँ एक वचनमा यति राम्रो काम, यति पुण्यको काम गर्नुहुन्छ तपाईँ, त्यो कुरामा सोध्नै पर्दैन, मेरो छोरीले जे गर्छ त्यो एउटा बेसारा व्यवहारिकहरूको दागबत्ती दिन्छ, त्यो धेरै पुण्यको काम हो भनेर उहाँले आँखा जमेर चाहिँ एउटा उ दिनुभएको थियो, हुन्छ गर्न भनेर। त्यसै गरेर चाहिँ
के चलेको
ल आमा आउनुभयो, आमालाई पनि नमस्कार, ल सम्मान छ, आमा यहाँ आउनुहोस् त यतापट्टि।
पूजा यहाँ आमाले पनि मैले सोधेको थिएँ, पूजा दागबत्ती दिन के गर्ने आमा भने, होइन एकदम चाहिँ केही फरक पर्दैन, मेरो छोरीले कोही व्यक्तिको चाहिँ एउटा सहारा बन्छ भनेदेखि के भएर तपाईँ दागबत्ती दिँदाखेरि फरक पर्दैन भन्नुभएको थियो। आमा धर्मात्मा हुनुहुन्छ, हाम्रो कामलाई सपोर्ट गरिदिनु भएको छ, खुसी लाग्छ।
अब छोरी आज विदेश जाँदै हुनुहुन्छ होइन, 5 दिनको लागि केही कामको लागि एवार्डहरू पाउँदै हुनुहुन्छ होइन, सम्मान हुँदैछ तपाईँको छोरीको, के भन्नुहुन्छ यतिखेर?
त्यतिखेर राम्रो होस्, शुभयात्रा होस्, 5 दिनको लागि हो, धेरै दिनको लागि पनि होइन।
अलिकति रिसाउनु भएको छ क्या हो?
नै रिसा छैन, रिसा छैन, मेरो बोली यस्तै हो, टाउको दुखेको छ दुखेको
ए त्यही भएर उता हेर्नु त छोरी कति मजाले हाँसिराख्नु भएको छ।
आज टाउको दुखेको छ कि मेरो, त्यही बेला बोली अलि अर्को अर्कै मान्ने दिउँसै भनिसक्यो सबै,
ए ए
त्यसै भन्छ
सबै दिउँसै भनिसक्यो।
अब आमालाई चाहिँ के भन्नुहुन्छ अब?
आमा त म जिस्किन्छु होइन। आज आमाले मलाई छोरी माग्न जाँदाखेरि छोरी नल्याए भए म त माग्न गएको नि,
तर तपाईँले दिनु भएन र उहाँले भगाएर ल्याउनु भनिसक्नुभयो।
बस्नेतको छोरो विश्वकर्माको घरमा गएर मागेर बिहा गरे हो होइन, मलाई ऊर्जा दिने हौसला दिने उहाँहरू नै हो। पवित्र यहीँ चाहिँ कोथाको छोरो विश्व उहाँको घरमा गएर ल आमा म त माग्न आएको, छोरी माग्न आएको भनेर चाहिँ नि छोरी माग्न गएको त्यो दिन
तपाईँले छोरी माग्न जानुभयो अरे, उहाँ झस्किनु भयो अरे, हुँदैन भनेर तपाईँलाई पठाउनु भयो अरे।
त्यो बेलामा चाहिँ विचार गरौँला भन्नुभएको थियो।
ए
हुन्न भने पनि हामी बिहा त गरिहाल्छौँ होइन, उहाँले हुन्न भने पनि जानकारी दिनु गयो नि त,
मैले हुन्न भने पनि अब दुईटाको मिल पहिले मिलिसकेको।
अनि मन मिलेपछि कसको के लाग्नु रहेन आमा?
जानकारी गरेर गएको थियो होइन, जानकारी गराएको थियो।
एकदमै।
आमाले पनि हुन्छ भन्नुभयो, पछिबाट विवाह भयो होइन। आज आमाले नल्याए भए, आमाले हुन्न भन्ने भए, अघि कस्दै भए, हुनै हुन्न भन्ने भए, मैले पूजाले मैले भगाएर लिएर आएको
तपाईँले मोहनी लाउनु भएको थियो अरे पूजा म्यामलाई भन्ने कुरा आएको थियो हो?
मैले त्यसो गरेर लिएर आएको भए पनि आमाले फेरि तानेर लानुहुन्थ्यो। त्यो गरे भए पनि नल्याए भए पनि आज हेर्नु त पूजा फेरि व्यवहारिक लास व्यवस्थापन भन्दै आज एयरपोर्टबाट बिदाई भएर संस्थाको नाम नेपालको नाम राख्न कहाँ जानु पाउँथ्यो।
ल बिबु, ल मोबाइल ल, ल मम्मीले यहाँ छोरी बिपु यता आउन, क्यामेरामा आऊ।
आमालाई पनि धेरै धेरै धन्यवाद।
विनय सर, अब उहाँको जाने बेला भइसकेको छ भित्र होइन, बिदा गर्न चाहन्छु हामी। हजुर, यहाँलाई शुभकामना दिन चाहन्छु, शुभ यात्रा भन्न चाहन्छु, राम्रो होस्, सफल होस्। हस्
ल हाम्रो तर्फबाट पनि शुभ यात्रा है भाउजू। ल शुभ यात्रा, गड ब्लेस you.
धन्यवाद।
एकदमै एकदम धेरै खुसी लागेको छ। हामीले गरेको दुःखको फल हामीले पाउने भनेको नै त्यही हो, ए हो, सम्मानै हो।
यसै गरी पाउँछ।
अझै हामी अझै धेरै अब तिहार पछाडि हामी जापानदेखि लिएर हरेक ठाउँमा हामीलाई बोलाउनु भएको छ, जान्छौँ। अहिले हामी भाउजू जाँदै हुनुहुन्छ, हामी संस्थाको एक एक सदस्य गरेर फेरि जान्छौँ। खुसी लागेको छ सबैजनालाई धेरै धेरै धन्यवाद, माया गरिदिनु भएको छ, विशेष गरी पत्रकार साथीहरू सबैजना तपाईँहरूकै कारणले हो यो सबै।
ए छोरी त कहाँ गएको?
तपाईँहरूले बाहिर नल्याइदिएको भए सायद आयोजक टिमले नदेखेको पनि हुन्थ्यो होइन। त्यही भएर पत्रकारहरूको पनि ठुलो हात छ। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद सुरज सर।
हस्, धन्यवाद सबैजना।
Okay, bye bye.
विपुलाको नाम के अरे? के पुरा नाम?
विपुला मात्रै हो र, विपुला बस्नेत।
विपुला बस्नेत हो। विपुला बस्नेत।
अनि बाबाको नाम भन्दा बाबाको
बाबाको नाम अनि विनय के नाम?
विनय के, अनि मम्मीको नाम पूजा के,
अनि मैले तपाईँलाई
ए भगवान, सबैजनालाई बाई बाई।
ल हुन्छ, हस्, धन्यवाद।